त अनि बन ला नि त बनायो।
अहिले रोक्ने हो क्या, हेर्नु गाडी साइड लगाएर रोक न है भाइ।
ल सिद्धिला बजार के छ?
ए
बेनी यत्रोमा अब समाप्त भयो ल।
भाइले हिसाब गर्नु
ल ल ल।
यो माथि कहाँ जाने रहेछ?
यो ऊ त्यहाँ होटलमा जाने हो।
होटलमा हो भाइ।
अँ।
हामी चाहिँ यता हो अब।
अब हामी यो खोलै खोला किनारै किनार।
पुल क्रस गरेर क्या।
पुल क्रस गरेर पारिपट्टि घर।
पानी
धेरै भिड पनि रहेछ, किनारै किनार जाने रहेछ है।
छ उता रथ पनि गर्दैछ।
छ क्या अब भिड तार पनि आएन है अझै भाइ।
कहाँ धेरै टाढा हुन्छ।
सल्लो।
ऊ त्यही पो त्यो रोड त्यो जानेहरू त्यो पाहाडमा त होइन नि हामी जाने। त्यसको मुनि मुनि हो। पुरै बजार है त्यहाँतिर हेर्नु न। चिसो हुँदो रहेछ अब।
शीतल शीतल शीतल। पर गाडी चल्नु त अनि के त्यो
गलेश्वर।
कुन गलेश्वर?
गलेश्वर मन्दिर।
गलेश्वर मन्दिर यतै होइन?
मिर्मी हो।
कता यता निकाल्छ नि,
यो पनि गर्नु लाग्यो हो।
विद्युत त एउटै लाइनबाट बिसटामा निक्लिन्छ।
भाइले पोहोर आउने भन्दा फेरि
भोलि चाहिँ यतातिर आउँछ।
कता किलोमिटर?
14 गाडी 17।
त्यता त्यही माथि फर्केर आउने हो कि चिसो तान्छ होइन
भोलि बिहान लगभग 5 बजी उठेर हिँड्दाखेरि हामी मजाले मन्दिर पुग्छ कि मुक्तिनाथको।
भनेको खै 5 बजी हिँड्ने मन्दिर हो नि। हेर्न मिल्ने रहेछ हेर्न औ धुलो
साला त अहिले त बाटो राम्रो छ नि त, त्यस्तो छैन कि। पहिला त यहीँ तातो पानी आउँदै टाइम लाग्थ्यो। यो भर्खर बनाएको पिच यो सबै बगान पुग्नु थियो,
कसले गरेको?
भर्खर पिच भएको के, यो पनि भर्खर भर्खर
माथिबाट पक्को बाटो हालिदिए।
त्यो अझै आउने छ।
तपाईँले खै त
यो के अरे ब्लुटुथ अन गर्नु पहिला, अफलाइन डाउनलोड गर्नु न, अफलाइन डाउनलोड त्यो नेट त भेट्दैन। ब्लुटुथ
जान गइन्छ अब।
यो हेर्नु पहिला म्याक्स लिन आउँछ, ब्लुटुथ पो हटाइराख्नु न। उयो सेटिङमा जानु,
अब
यहाँ म्याक्स लिङ्क आउँछ, कन्फर्म आएन। लोगो आइरहेको छ म्याक्स लिङ्क ल,
बाबु के तलै हो तिमी?
एउटा दुईवटा तिनवटा चारवटा।
त्यही त मान्छे भिडभाड छ।
मुक्तिनाथ मन्दिर चाहिँ त्यो माथि डाँडा हो।
होइन कि डाँडामा छैन कि, त्यो फेदमा हो, फेदमा छ क्या।
ए त्यो ए डाँडाको फेदमा
हाम्रो त्यहाँ अगाडि गएर
म वाट्सएपमा
तपाईँलाई खुकुरी चुरोट कि खुकुरी?
अनि अगाडिको सिन नि देखाउनु है।
सधैँ चुरोट खानुहुन्थ्यो त, आज खुकुरी खानु।
टिकटकको हाल्न
ऐतिहासिक रानी पौवा।
लेख लगायो भने यहाँ आउँछ।
लेख्ला यहाँले हुन्छ।
बत्ती तिनीहरू त तपाईँले किन्नुपर्छ, ए ल्याउनुपर्छ कि।
किन्न पाउँछ भनेर
बत्ती चाहिँ माथि बत्ती बाल्ने के होला बहिनी? अँ के होला
भएको सोचेको हुन्छ
हजुर?
लाने हो।
अब मिलाएर गरिदिनु न त, मिलाएर गरिदिनु अब।
योभन्दा कति मिलाउने त नरिवल अहिले नरिवलै पाउनु नि दिदी।
200
पूजा सामग्रीलाई ल ल
ठिकै छ। अनि हामीलाई एउटै झोला बाँधिदिनु है। अनि यो
कतिवटा? 250। माथि 350, 400 लिन्छ अनि।
मिलाउनु पर्छ कि नि
किन
ल पैसा भिडियो गराइदिनु त आउनु।
लौ मोबाइलै लिनु त मेरो।
गौरो रोकिएको कि गौरो रोकिएको। धेरै चिसो हुन्छ भन्नुभएको थियो, हामीलाई धेरै चिसो महसुस भएको छैन। अब।
हेलो नमस्ते नमस्ते सबैजनालाई नमस्ते है। म चाहिँ अहिले चाहिँ मुक्तिनाथको सिँढी चढिरहेको छु होइन। अगाडिको भ्यू चाहिँ यही हो। यो उकालो चाहिँ बिस्तारै चढ्नुपर्छ, यही हो गाह्रो भनेको। नमस्ते गाइस है, म चाहिँ अहिले मुक्तिनाथको ठ्याक्कै होइन गेटमा कटिसकेको छु, थकिन जस्तो लागेको छ। अब मन्दिरतिर गइराख्नु लागेको छु होइन, गाह्रो त गाह्रो छ। हिजो अप्परतिर गएको है, यसो भिडियो हेरिदिनु होला युट्युबको सबै भिडियोहरू, लङ भिडियोहरू होइन, यसो सपोर्ट गर्नु होइन। यस्तै छ मुक्तिनाथको भ्लग है।
आउनु ल,
थापिनुपर्छ है सबैमा, फेरि
दौडिनु दौडिनु दौडिनु
सबमा थापिनु है।
ल, एकैछिन है।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल
आउनु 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 आउनु।
नमः ब्रह्माय नमः, विष्णुवाय नमः, ब्रह्माय नमः, विष्णु।
यो चाहिँ पापकुण्ड है, पापकुण्ड है यो चाहिँ। ल ल आउनु आउनु आउनु। ल डुब्की हानिदिनु। पैसा फाल्नुभयो? पैसा पाउनु है, कहाँनिर छ भन्ने हेर्छु है म पहिला। कहाँनिर छ, कहाँनिर छ पैसा? यहाँनिर यहाँनिर आउनु आउनु ल। यहाँ हो टिप्ने एउटा, उयो टिप्ने है यहाँनिर। यहाँ खुट्टा हो त्यहाँ। अँ हात झरिसक्यो। अनि 108 धारा है गाई चाहिँ, यो चाहिँ 108, यो चाहिँ 108 धारा मुक्तिनाथको। नुहाउन त सकिन्न है, नुहाउन चाहिँ अलिक चिसो रहेछ, पुरै आइसकेको छ कि, त्यही भएर नुहाउन चाहिँ गाह्रो हुँदो रहेछ। यो चाहिँ 108 धारा। अब नुहाउन त अब सकिन्न, पानी चाहिँ छुमै कतिको चिसो छ, आइसकेको छ कि, ठिकै छ हुन त। ल ल मुक्तिनाथको 108 धारा होइन, पुरा बरफ रहेछ, पुरै पिग्लिएको रहेछ, पुरै बरफै बरफ छ। यो चाहिँ पापकुण्ड भयो होइन, उतापट्टिको चाहिँ धर्मकुण्ड हो। यसमा डुबेर यता चाहिँ डुब्ने है। पहिला चाहिँ उता 108 धारा उस पानीमा नुहाएर यता यो धर्मकुण्ड भयो, यो पापकुण्ड है। म चाहिँ अहिले चाहिँ मुक्तिनाथ म टेम्पलको ठ्याक्कै गेटमै छु, होइन मन्दिरको होइन, मुक्तिनाथ मन्दिर है। यो चाहिँ गाई चाहिँ यो चाहिँ पापकुण्ड भइहाल्यो होइन, यो चाहिँ अब धर्मकुण्ड भयो है। यस्तै छ।
सब ठिक छ।
सन्चै हुनुहुन्छ ल दाइ, मेरो भ्लगमा नि हेलो भनिदिनु न त। तपाईँको भ्लग हो दाइ, तपाईँको पनि त्यो भ्लग हो।
हेलो
ल है त दाइ, अब भेटौँला अब।
ल ल ल भेटौँ ल। ल बाबालाई के बोल्नुहुन्छ कि? जय होस् जय होस् मुक्तिनाथ है।
होस्, राम्रो होस्, कल्याण होस्, फलोस् फुलोस्।
हस् बाबा। ल यहाँ चाहिँ अब स्वर्ग जाने चाहिँ यहाँ स्वर्गमा घर गराउँदैन, अब पहिल्यै घर चाहिँ गराउनु पर्दो रहेछ।
मेरो पनि देखाउनु है।
ए ल सबैको आएको छ होइन। ल तपाईँहरू नि आएर चाहिँ घर चाहिँ गराइदिनु होला स्वर्गमा अब। ल ल ल अलि छिटो छिटो अलि राम्रो गराउनु छिटो ल। स्वर्गमा यो चाहिँ घर तपाईँहरू अब गएपछि। म चाहिँ विशाल पुन होइन, म चाहिँ आज मुस्ताङ ट्रिपमा आएको चाहिँ आज चाहिँ यहाँ मुस्ताङ माथि मुक्तिनाथ पुगेर आइयो। आज टक्क फोटोसुट गर्न लागेको। यहाँ हावा चाहिँ डेन्जर चलिसकेको छ होइन, 12 बजिसकेको छ, त्यही भएर अब यो चाहिँ घुम्ने ठाउँ छ होइन। यो चाहिँ फोटो खिच्नको लागि एकदम राम्रो ठाउँ छ, तपाईँहरू नि आएर चाहिँ फोटो खिचिदिनु होला। तर युट्युबमा चाहिँ नमस्ते गाइस, म चाहिँ अहिले चाहिँ यहाँ मुक्तिनाथबाट तल चाहिँ यहाँ यो शिला भएको ठाउँमा चाहिँ फोटो खिच्नलाई रोकेको एक शिला होइन। यहाँ चाहिँ फोटो खिच्नुपर्छ, एकदम राम्रो ठाउँ छ है। हेलो नमस्ते गाइस, सबैलाई सन्चै होला के अरे होइन। म चाहिँ अहिले धुम्बा लेकमा छु। यो धुम्बा लेक हो, उयो सेतो देखिएको चाहिँ त्यो पानीकोमा देखिएको चाहिँ नागको थान हो अरे होइन। ल हामी चाहिँ अहिले चाहिँ वरिपरि घुम्दैछौँ। अब कस्तो छ धुम्बा लेक है यो। मुक्तिनाथ आउँदाखेरि चाहिँ घुम्नुपर्ने ठाउँ यो पनि हो एक ठाउँ है, नछुटाउनु होला। हावा बढी नै एकदम चलिरहेको छ होइन, हावा लास्टै चलेको छ। हावा धेरै चलेको। हेलो गाइस, म चाहिँ अहिले चाहिँ धुम्बा लेकमा छु के होइन, धुम्बा लेकमा छु होइन। यस्तो हावा चलेको कि आमामामा, रुवा पनि लाग्न लागिसकेको छ है। अब चाहिँ यस्तै छ धुम्बा लेक, म तपाईँहरूलाई देखाउँछु धुम्बा लेकको होइन भ्यू है। धुम्बा लेक है, धुम्बा लेक मुक्तिनाथ आउँदाखेरि चाहिँ यो चाहिँ जमसुङको जस्ट माथिपट्टि पर्छ। यो चाहिँ नछुटाउनु होला, एकदम राम्रो ठाउँ छ, नछुटाउनु होला यो ठाउँ चाहिँ है। भन्नु होला धुम्बा लेक जाने भन्नु, यो धुम्बा लेक जानै पर्यो त। अब मुक्तिनाथ आएपछि दर्शन गरेपछि एकचोटि चाहिँ आउनुपर्छ यो चाहिँ धुम्बा लेक। मैले त भिडियो हेर्दाखेरि त ताल जमेको छ भनेको थियो, ताल चाहिँ जमेको छैन रहेछ अहिले चाहिँ है। धुम्बा लेक, धुम्बा लेक है, धुम्बा लेक चाहिँ यस्तो हावा चलेको कि आमामामा नि कुरै नगर्नु, तोरी बुला देख्ने यस्तो कराएको कि बवाल बवाल बवाल। हामी चाहिँ उहाँ कोरारा नाका है, चाइनाको बोर्डरमा पनि पुगेर आएको। अब खासै भिडियो चाहिँ बोल्न पाइन्न, अब के गर्ने, अब गाडी चलाउनु पऱ्यो। भिडियो चाहिँ यसो हेरिदिनु होला होइन, यस्तै छ है।
यो चाहिँ अहिले चाहिँ हामी धुम्बालेक, अब चाहिँ हामी चाहिँ मार्फा जाँदैछौँ। अब मार्फामा गएर चाहिँ मार्फाको बजार घुम्ने, अनि त्यहाँबाट रूप्सेको झरना छ बाँकी। रूप्सेको झरना हेरेपछि तातो पानीमा हामी चाहिँ बस्छौँ होला होइन। तातो पानी भोलि नुहाउन गएर अब तातो पानी कुण्डमा नुहाइधुवाइ गरेर चाहिँ बिहान चाहिँ हामी चाहिँ गलेश्वर, त्यहाँबाट बागलुङ कालिका जानेछौँ। धुम्बालेकै चाहिँ यस्तै छ, हावा चाहिँ बवाल चलेको छ कि, बवाल भन्दा पनि बवाल, कस्तो दामी यस्तो हावा चलेको छ कि होइन, लास्टै हावा चलेको छ कि। यो धुम्बालेकको सिन, धुम्बालेक है, धुम्बालेक। तर नछुटाउनु होला है गाई चाहिँ, मुक्तिनाथ आउनुभयो भने धुम्बालेक भन्नु होला, सिटिमिटी लान्न अब भन्न त पर्छ होइन। त्यो चाहिँ धुम्बालेकको भन्नुपर्छ। अब भनेन भने चाहिँ अब सिधै लिएर गइन्छ, अब के भन्ने अब त्यो एकचोटि चाहिँ भन्नुपर्छ धुम्बालेक लैजानु भनेर। तपाईँहरूले भन्नुभयो भने अब उसलाई पनि हुन्छ नि त होइन, ए थाहा आएछ भन्ने हुन्छ नि त, धुम्बालेक अब जान पऱ्यो भनेर होइन। तर त खासै रमाइलो त छैन, यही हो भ्यू हेर्ने भनेको त। 50 रुपियाँ टिकट रहेछ है, 50 रुपियाँ। म त फ्री जस्तो लाग्थ्यो, 50 रुपियाँ टिकट रहेछ, 50 रहेछ टिकट पनि। यही छ धुम्बालेकको भ्यू चाहिँ, धुम्बालेकको भ्यू चाहिँ हो। अब 12 बजिसक्यो, कट्यो नि त अहिले त लगभग 3 बजिसकेको छ क्या हो। यति हावा चल्छ कि आमामामा, अनि कुरै गर्नु। खाना पनि खाएको छैन हौ, अब जोमसोम गएर खाने होला खाना। अब एक कप चिया खाइयो, चियाको पनि 50 रुपियाँ छ कि फेरि चिया खाने अब 50 रुपियाँ छ कि, कालो चिया खाए पनि रातो चिया खाए पनि 50 रुपियाँ छ फेरि। ल यहाँबाट चाहिँ पुरा भ्यू आउँछ होला धुम्बालेकको। बवाल बवाल है बवाल बवाल सिन छ यार। अगाडि हात्तीको घर, मरुभूमि यही हो, नेपालको मरुभूमि भन्छ हिमाल पारीको देश। त्यहाँ गुम्बामा पनि जानु मन लाग्थ्यो, अब गाइजहरू जानु सक्दैन। अब खाना पनि खाएको छैन नि त, 3 बज्न लागिसक्यो, भोक पनि लागेको छ है। कति बवाल हावा चलेको आमामा, मान्छे उडाएको छ। यस्तै छ। यो माथिको गुम्बा हो देखेको धुम्बालेक गाइस चाहिँ धुम्बालेक। तपाईँले चाहिँ अब लाइक चाहिँ गरिदिनु होला होइन, भिडियो चाहिँ फुल भिडियो हेर्नु होला। मुक्तिनाथ कहाँ कहाँ अब बाटो कस्तो छ, खास गरी त मेरो त बाटोको टिप हुन्छ भिडियो होइन, बाटो देखिन्छ भनेर खासै बोल्दिनँ म। बाटोको चाहिँ भिडियोहरू चाहिँ हुन्छ मसँग होइन। म चाहिँ लगभग नेपालको सबै ठाउँमा घुमिसकेको छु होइन। पहिला पहिला त भिडियो गराउँथिनँ मैले चाहिँ, अहिले चाहिँ भिडियो गराउनु लागेको गाई चाहिँ, हेरिदिनु होला। यस्तै छ होइन धुम्बालेक। अब गएर एउटा चिया खानु पऱ्यो, यिनीहरू फोटो खिच्दैछ। अलि लामो भएछ क्या भिडियो पनि, यो जमेको छैन पानी है, जमेको छैन। माथि अप्परतिर चाहिँ पानी चाहिँ जमेको रहेछ। बाटो चाहिँ कोही कोही ठाउँमा चाहिँ अलिकति गाह्रो पनि थियो। थकाइ लाग्यो। हावा चाहिँ बवाल छ क्या बवाल। मोबाइल दिएको उता फोटो खिच्नलाई, म चाहिँ यसो भिडियो गराइदिउँ भनेर। तालको छेउछाउ नजानु भनेको छ है। हावा चलिरहेको छ। लगभग हेर्न है। अब म चाहिँ एक राउन्ड हानेर हेर्न लाग्छ। फुल भिडियो हेरिदिनु होला होइन। अझै दुई ठाउँमा घुम्न छ, अलि छिटो गयो हुन्थ्यो, टाइम छैन नि त। कस्तो दामी छ कि भने। बाछा चाहिँ छ कि छैन होला, खै बाछा चाहिँ छ कि छैन थाहा छैन, खै देखेको छैन अहिले। यो अब होइन। चिया खानु पर्छ, चिया खानुपर्छ। चिसो चिसो भइरहेको छ। खाना पनि खाएको छैन नि त, अनि खाना खाएको हो है, खाना खाएको छैन। अब खाना खान्छु अनि जङ्सनमा गएर खाना खाने होला होइन। अहिले चाहिँ म एउटा चिया खान्छु ल, कति 50 रुपियाँ सक्यो। नाकको उस पनि रहेछ त्यहाँ। सबैले भिडियो चाहिँ हेरिदिनु। ल
ल है के छ, welcome to Korala Naga.
Korala Naga, ल welcome welcome.
आउनुहोस् है।
ल हामी पनि है, हामी ल
ल हे कता पुग्नुभयो ब्रदर?
ल ल ल, हामी चाहिँ काउसेतीबाट आइपुगेको होइन। आज चाहिँ चाइनाको ठ्याक्क बोर्डरमा यस्तै छ रमाइलो, एकदम
हजुर हजुर भन्नुहोस्। हजुर हजुर, कतिको रमाइलो लाग्यो?
अति रमाइलो, रमाइलो भन्दा पनि
रमाइलो रहेछ।
चिसो भयो भने रमाइलो मान्नुपर्छ।
अति रमाइलो लाग्यो।
अति चिसो रहेछ होइन।
हजुर हजुर,
जिन्दगीमा नसोचेको चिज भयो आज।
ल है, ल ल ल सबैजना तपाईँको यहाँ कस्टमर सबैले यसो हानिदिनु पर्यो नि।
चाइना देखेको थिएन, चाइना पनि देखेको।
स्वाट लाएर ल ल ल ल ल अर्को अर्को पनि हानिदिउँ ल ल ल। 250देखि माथि छ, 1500सम्म छ। 250देखि 1500सम्म, त्यो 250।
चाहियो?
अदुवा टुक्रा नि सबैले
हेलो पानी।
अनि अदुवा टुक्रा एउटा एउटा सबै।
भुक लाग्ने मौका
यता तपाईँले मुख हाल्नु
ल
ल, यो चाहिँ त्यो लसुन ल सक्दैछ।
खर्च होला।
लौ न मुख च्याप्नु, लौ न च्याप्नु।
त्यो अझ
गए
कस्तो राम्रो घाम हेर।
गए उनीहरू आइराखेको मान्छे रहेछन् कि र?
ल भाइले च्याप्ने हो।
हामीलाई पनि केही हुँदैन, हिम्मत गर्नुपर्छ, आनन्दसित केही हुन्न।
बाहिर यहाँसम्म केही पनि भएन हामीलाई।
अलि न्यानो हुन पर्यो, त्यही हो।
भएको छ।
आम पनि कति हेर्नु
त्यो तिनचोटि भइसकेको छ अहिलेसित आएको।
पखाने त चियाहरू खाँदै हिँड्न
यहाँ भएपछि
अहिले अगाडि कहाँ गएछ नि कहाँ तिनीहरू त है
पर्ने रहेछ भन्ने थाहा भयो।
यहाँ भएपछि उ गर्नुपर्छ क्या।
गइसक्यो।
पर्खिन्छु आउनु भन्थ्यो।
अलिअलि स्याहा हुने स्याहा हुने बित्तिकै भनिहाल्नुपर्छ है।
अँ
तपाईँहरू झन् दबाएर भयो।
एउटा हुने क्या केही पनि औषधि खाएर बिहानै
सन्तोषले होला जस्तो नाक बन्द भएको र साँचेर भए भएछ।
बिहानै
नाक बन्द त मेरो पनि भएको थियो अघि चिया लिएर पानी त्यहाँदेखि खाने हो। अलि त ठाउँ भेट्ने बित्तिकै खाने पानी चाहिँ।
त्यो चिया खाए त म त यो घाँटीमै आएको,
चरुन तरुन कि च्यापुदी च्यापुदी हालेछ
केही नि भएको छैन है।
होइन, म त मोटाइरहेको थिएँ अघि त चिया नखाएर अलिक कस्तो आनन्द भयो, सर्लक्क खाइदिएँ चिया।
कस्तो घाम लाग्यो हेर्नु त।
युट्युबमा देखाएको थियौँ हामीले त सबै।
इलामको जस्तो चाहिँ
अङ्कल
खै त्यो तपाईँलाई भिडियो नछाड हौ।
देखाएको।
कस्तो राम्रो है।
के हो र यो
मोजा लाउनु के हो पन्जा ल झ्याउला हात तातो
किन्न लाग्यो तिमीले?
कालीगण्डकी
आएको
त तरुनी भएर कि केटी हो?
नदी
होइन, पछ्यौराले छौता तातो हुने रहेछ कि हाम्रो कालीगण्डकी
कस्तो तातो सिराको छ।
तरुनी नभए
नदी गुल्लो अझै कालीगण्डकी नै छ है। हुर्साङ हुर्साङ रहेछ यो।
कति राम्रो झुम्के लाउनु
ल भिडियो गराउनु।
सेप यताबाट हो कि बिचबाट?
त्यो त गराउनु पर्छ मै भन्नु।
आहा
मुनि मुनि ल्याएको हामीले
अहिले सानो गराएको छ। हामी कहाँ जानु रे?
हामी कोरोना नाका एकदमै हेर्नु झन्डै झन्डै 5000 हाइटमा यो ठुलो ठुलो के अरे ऊ मात्रै जान सक्छ यसमा, के अरे पर्वतारोही जान सक्छ, तर हामी त्योभन्दा पनि ठुलो मान्छे होला जस्तो।
के गएन
केटीले कस्तो महसुस भइरहेछ भन्नु है।
ल कसलाई कस्तो महसुस भइरह?
ठिक छ।
सबभन्दा मेन भनेको त तपाईँ हाम्रो।
हाम्रो मास्टर गाइड गर्ने ज्वाइँ साहब पछाडि हुनुहुन्छ।
चिया बनाएर गयो।
पैसा सोध्दै आएको थियो त फेरि दिनुभयो भने
हो
पछि आएको थियो नि त त्यो होटलको साहु।
हो
मैले खर्चानी उनीहरूले हामी सातजनाले खाएको, ऊ दुईजनाले चिनेर लान्छ त्यो छोरो हुन्छ। मैले 350 उसले मैले दिन्छु भने हिजो यहीँ बसेको उसले बुढीले अनि ए उसले लग्यो आफूहरूको 1.5 रुपियाँ थियो अरे बिहा काम त हामीले उहाँ हिजै पैसा हाम्रो भएको 1.5
हेर्नु त कस्तो झार
कमाएको हो कि
हिमाल त हेर न है सेतै, कसैले यति खिचिसक्यो, कति नजिक यार हिमाल है।
कुन त्यो
यो पनि कुन हिमाल हो? त्यहाँ चुच्चोमा गएर फोटो खिचेर लिएर गयो भने कति भ्युज आउँछ, कति अनगन्ती मान्छे लिएर आरोही भनेर लेख्ने अगाडि, अनि पछाडि थर शेर्पा लेख्ने,
अहिले केही जाडो भएन त।
तेन्जिन नर्वे शेर्पाको नाति भनेर लेख्ने के।
यहाँ भित्र भयो कि जानु होइन, भित्र
तपाईँलाई काहीँ टाउको दुखेको छैन नि?
यी यत्रो खोलेर सबै झ्याल त्यही पनि जाडो
जाडै छैन।
टाउको दुखेको छैन नि?
बाहिर चाहिँ भयो, भित्र भएन।
टाउको भयो भने भन्ने। गाडी चलाउनु त यहाँ जसले पनि चलाउनु बाटो रहेछ है, त्यो त्यस्तो अप्ठ्यारो केही पनि रहेछ कि है।
डर भन्ने के हुन्छ हेर्नु, यस्तो आनन्दको कि मैले भनिनँ उहाँ यस्तो हाइवे त आगरा हाइवे जस्तो हो कि न, काहीँ टेन्सन तनावै छैन है। पिसाब जाने पिसाब त्यहाँ हेर न, त्यहाँ कस्तो बनायो क्या, के होला त्यस्तो ठाउँ।
हिजोको बाटो त हामी त आज नै अँध्यारोमै हुनुभयो, आउँदा नि बिहान अँध्यारोमै हुनुभयो यार त्यो बाटो त।
हजुर
झन् त्यहाँनिर भ्यू राम्रो थियो होला है।
त्यो त के
खिच्ने पाइयो
उयोसँग फोटो खिच्न पायो भने
अँध्यारो बिचमा नि त त्यहाँ खिच्ने भन्छ, यिनीहरू त
यो नाइटीदेखि
त्यो राम्रो छ। ए हामीले खाना नखाएर नपाएको भने
खानै पाउँदो रहेछ नि।
जान्ला रहेछ नि त।
भेडा बसेर
ए भेडा दाइ माथि आफैमा भिडियो गर्नु
के भएर यहाँ पनि भइहाल्छ।
ल भयो भयो, नगर्नु होइन गर्नु होला छोड्नु।
मोबाइल त हराएको गर्छ सर।
मैले चार्जमा राख्नु कि नगर्नु कति है चरेर यस्तरी आउँदो रहेछ कि बाबुले भिडियो निकाल्दाखेरि भेडा गइसक्यो।
ए मेरो मोबाइलै यसो घोडै सिद्धो लास्ट टाइम
मलाई खेद्न मन लागेन फेरि अहिले।
पुल बन्यो भनेपछि टक्क जान्छ नि त होइन।
हो त नि, कति राम्रो बाटो रहेछ। पुल नबनाएर हैरान भयो। यो पनि बनाउँदा बनाएर चाहिँ कति
के इजी राम्रो पर्छ त यार।
है, इन्ची नापेर हिँड्नुपर्छ है, हो क्या।
ल है समात भाइ,
चार्जमा राख मेरो
मेरो बिर्स्यो त, तिम्रो राखिदिउँ यहाँ।
यहाँ।
ए अब समीरको फोन आउँछ यहीँ होला। लास्टै तनाव दिनु भयो पर्खै गर्नु होला एकछिन। त्यो खाल्डो छ है, बनाएको छ यस्तै हो। लास्टै तनाव छ
के हो यस्तो?
म
समात्नु भनेको त मैले,
चुट्टीवाला भेष लिन आएको।
यही होला सबभन्दा डेन्जर, मैले भनेको थिएँ है, डेन्जर जोन हो। अब छैन यस्तो अप्ठ्यारो चाहिँ काहीँ छैन।
समात्नु भन्दै थिएँ त मैले।
मैले त्यो भेष लिनु आएको त कहाँ खसेँ हेरेको फेरि तल हातको पानी चित्तै लाग्दो रहेछ। म कहाँ हो भनेको
नडराइकन हान्नु पऱ्यो क्या त्यस्तो है।
क्या डरायो त नि
के राम्रो यार,
ब्लरमा त।
ल उचाइको नाटक ल।
अझ यहाँ नि होइन, हेर्नु है उता अझ आउँछ। थरथरी काम भएको।
ए स्या स्या पनि हावालाई।
अब फर्क्यौँ कि, अब फर्क्यौँ, यहाँ देख्नु यो डाँडा देखिहाल्यो, अब किन जाने हो, फर्क्यौँ फर्क्यौँ भन्नुभएको थियो।
के रहेछ नि, त्यही चिया अब त।
यो डाँडा त देख्नुभयो नि, कोरोला नाक भने के हो थाहा भयो नि, यस्तो यस्तो हिमाल यसरी बन्छ भन्ने थाहा भयो नि तपाईँलाई, हो कि होइन?
सम्म देखिने थियो नि। सम्म देखियो।
चाइनाको बोर्डर कस्तो रहेछ भन्ने थाहा भयो होला।
थाहा छैन कतिसम्म रहेछ। कोही बेला कसैले कोरोला नाका भनेर सोधिदेला फ्याट्टै।
ए हामी पुगेर आइसक्यौँ भन्न पाइयो।
अनि
टिभीमा देखियो।
भुमरी आउँछ भनेको साँच्चै रहेछ है। ओहो ओइ
ल नि, यसलाई भन्छ भुमरी, देख्नुभयो यो?
हो र
यो भुमरी
गाडी नै
खाँदैन नखाने, बरु सुत्दिने गएर। यस्तो त्यो भनेको त तिम्रो भित्रको हाम्रो यो शरीरको अङ्गहरूलाई ड्यामेज बनाउँछ नि त त्यसले।
अहिले चाहिँ
यसको
मैले त मकै खाला खाएको हो।
लहरा त लहरा रहेछ।
एउटा मात्र खाएँ कि र म
कति राम्रो।
उयो चौरी गाई कस्तो लड्यो।
यहाँको हो।
यहाँ।
चौरी हो, चौरी गाई।
यिनीहरू कहाँ बसेर गर्नु पाएको
बिस्तारै लानु है, है बिस्तारै लानु।
गइसक्यो।
यहाँ छ कि माथि जाउँ, यहाँ पर्छ है।
हान्छ
हुन्छ नि।
कम खतरा भ्याली हो त, हेर्नु न है। आमा, हिमालमा चाहिँ पुरै सम्म हुँदो रहेछ। अब हिमाल चाहिँ भिर हुन्छ भन्ने चाहिँ मान्छेले भने पनि गयो है। त्यही भएर चाहिँ खुइ खुइ हिमाल चढ्दो रहेछ शेर्पाहरू। अक्सिजन लेभल ठिक। अब हामी 5000 मिटर त आउन सक्यो नि, हो कि होइन? अब 3000 प्लस गयो भने त
3000 प्लसमा त जसले नै अक्सिजन लेभल कम हुन्छ।
त्यही त नि।
7000सम्म धान्ने हो के, निकै धान्यो भने 6500सम्म धान्छ। यहाँ त धान्दै धान्दै सक्दैन, सासै सक्दैन।
होइन कमला,
गेटको चित्त भयो भने
मान्छे गाडी कस्तो दामी है। रियल्समा नि हालिदेऊ न, रहिरहन्छ नि कमला।
ल ल
के हो यो मोबाइल धेरै हेर्नुहुन्न भने हेरिहाल्छ अनि।
हेरेन धेरै त भर्खर
त्यो मोबाइल बन्द गर त।
कसले हेरे र मेरो त टिकटक बनाउनु भएन भनेर यहाँ चढेको ठाउँमा एक दुईवटा गरिदिएछु।
हाले तिमीले?
होइन, एक दुईवटा गरिदिएको कि त्यहाँदेखि भयो कि छोडिदिउँ न, त्यो ब्याग गरेर एकछिन राखिदिनु पर्छ तपाईँ। ड्राफमा राख्दैछु क्या,
फेरि मैले हेर्दा उसमा हाल्यो कि
माइती हाल्दैछु त।
हो, आएन के अरे माइटीमा।
आएको त्यो ब्याग गरेर एकछिन
अब यो त पुरै ओह्रालो।
यो बाटो मुनि हाल्दैन कि माइती।
हिँड्दैन रे फेरि।
ल हेर्नु
याक है।
एउटा मात्रै हिँड्दैन रे के, काट्न लिएर गयो, एउटा काट्यो अनि अरू फिर्ता आएर लिएर आयो।
ल हेरौँ ल, लास्टै राम्रो खालको
कसको फोन हो?
ल याक हेर्नु, याक
सबै माइनस गरौँ पाइन्छ।
सबैले याकमा ध्यान दिउँ। ल लोमान्थान नाका यहीँ छ, हिमाल यहीँ छ, हिमाल एकदम
मान्छे
चौरी हेरौँ, चौरी
रोमन
गाडी जति पनि भेटियो।
फिर्ता आउने अब।
फिर्ता आउने बेला भएको छ क्या अब है।
यहाँ त छैन केही।
खानेकुरो त्यहाँ कहाँ ऊ त्यहाँ रहेछ, यता रहेछ कि
ओ यही होला कि होटल चाहिँ हो र?
होइन, आर्मी ब्यारेको त्यो
कहाँ रहेछ त होटल?
के कहीँ उही गयो भने केही खानु।
होइन छ।
ऊ के लेखेको छ त्यहाँ हेर्नु त,
नारायण दल
ए ऊ आर्मी ब्यारेक
भिडियो बनाउनु न त्यहाँको होटलसम्म
फोटो खिच्न सक्न, फोटो खिच्न मनाइ खरी यहाँ,
लोमान धान अझै उतै अरे,
मार्छ अहिले।
मार्छ अहिले।
फोटो खिच्न मनाइ खरी यहाँ, फोटो खिच्न मनाइदिन त्यहाँ।
फोटो खिच्न पाउनु रहेछ है।
लोमान धान अझै अगाडि रहेछ।
नाका चाहिँ आइयो।
यो त ऊ आर्मी के
अन्त लोमान्थानको त्यो नाका छिर्यो के सुरु भइसक्यो।
नेपाली सेना
बाह्र हुन्न के, बाह्र हिँड्छ नि।
बिहानको चिसो हुँदो रहेछ।
तातो खाइदियो थियो नि त। अहिले त टेम्परेचरै यत्रो हाई छ त है। उकालो राख्न त छोड्दै छोड्दैन, तेर्सो भने सम्म भने त्यसले कहाँ हाल्छ फेरि।
यो डाँडा कटेपछि
तिन बाटो होइन
लामो नगराएको त।
कमला पृथ्वी भेट्यो कतै? तिमीलाई सोचेको थियो त यस्तो ठाउँमा आइन्छ भनेर? नसोचेको ठाउँमा आयो कि आएन?
हाम्रो श्रीमानज्यूको
ल
पुरोला नाका जाने उसले इच्छाले हामी सबै आउनु पाएको हो त। हामीलाई लगेरै लगेरै छोड्नु
पृथ्वीको अन्त्य।
नाका। अब हामी आउन आइपुग्न लाग्यौँ। ल हेर्नु यहाँ त सम्म कति राम्रो बाटो रहेछ है। पहिला अप्ठ्यारो अप्ठ्यारो थियो, हेर्नुहोस् बाटो वरिपरि ल पुरै हिमाल कतै पहिरो जम्मे छ त्यहाँ घुमेर। हाम्रो गुरुज्यू पनि पहिलोचोटि ढुक्क भएर हामीलाई लिएर आउँदै हुनुहुन्छ हिम्मतका साथ।
देखिएको छैन। रहेछ
अब त हाइट चढ्ने कहाँ होला त, छैन त।
त्यही त रहेछ नि,
ए रोहित हाइट चढ्ने यति हो, भ्याइयो।
त्यति होला ना, ऊ उहाँ होला, ऊ
त्यो हो कि त्यही हो।
अँ
त्यही हो त्यो तिरपाल, त्यही होला नाका।
अँ
उल्टी दाइले देख्छ कि हेर्नु
लाइभ गर।
लाइभमा हाल्नु क्या।
हो,
ल्याब नहाल्ने किन?
उल्टी दाइले अहिले भनेको होइन।
त्यो त अब के हुन्छ म भन्छु त, भएन
ल्याब नआउनु भन्थ्यो र?
होइन,
बिस्तारै भन्ने भन्नु त पर्ला नि त।
भन्न त पर्छ,
ल नगरिदेऊ न, के भएर लाइभ भिडियो बनाएर राखेको है।
भिडियो गरेर राखिदिनु
ल
गर्न त केही पनि गर्दैन नि क्या।
गर्न त गर्दैन,
मलाई ल्यायो भने केही पनि उ साहुलाई सोध्नु भने लगाइदिनु,
के गर्ने?
खबर गरेन भन्छ कि।
ए उहाँ उहाँको बारेमा कहाँ उहाँ हाल्यो नि त माइतीमा नि।
खबर गरेन भन्छ। होइन, हेरेको छैन, मेरोमा छैन त्यो पनि।
अनि मेरो पनि छैन।
मेसेन्जरमा छैन, छैन कि छैन कि छैन।
ए त मेरो पनि छैन।
ऊ चाहिँ छ, त्यो
को छ
अर्को चाहिँ छ कि के अरे सन्ध्याको अर्को के अरे
भाउजू
भाउजू होइन कि अर्को पसलवाला नि माथिको
भाइ कहाँ
भाइ भन्दै लिएर हिँड्दैन, तिनी चाहिँ छ। त्यही माइटीमा हाले होइन के अरे मैले।
ल
हो,
ल कोरोला नाका आइपुगे जस्तो उहाँ पारि देखिराखेका छन् घरहरू। ए अघि हेरिएन के के हुन् तिनीहरू?
सबै घर हो,
त्यो घरहरू हो भाइ।
घरहरू। भाइलाई नि के थाहा, पहिलोपटक आएको त्यहीँ गए थाहा हुन्छ।
ल यस्तो अलिअलि गाह्रो हुन थालेको थियो। हामी ऊ कोरोला नाका आइपुग्यौँ जस्तो लागेर धेरै खुसी लागेको छ। यहाँसम्म नि आउन सक्दैनौँ कि जस्तो लागेको थियो। उहाँ देखिने ल जस्तो छ यी सुन्दर पुरै मैदान रहेछ यहाँतिर। उहाँ कतै घर पहाडै पहाड चढेर आइयो।
कहाँ थियो तिरपालमा किन्ने भने चाहिँ कहाँ अरे त्यहीँ।
त्यतै छ अरे क्या त्यो कलरहरू त्यो बोर्डरभन्दा
अब यता त चाइनाको घरै घर होला नि, ऊ के राजा हो है, होइन? के बनायो होला त्यसले यार यत्रो?
खै के के सामान छ,
कस्तो हावा चलाएको छ, एकदम हावा चलाएको छ, हेर्नु न।
के सामानहरू राखेको हो कि के हो?
खै के हो के हो है। यो 5-6 किलोमिटर चाहिँ हाइट त्यति रहेछ, 5-6 किलोमिटर चाहिँ तेर्सो रहेछ कि है। त्यसले फाट आउँछ भने यही रहेछ है फेरि।
नेपाल भन्ने
हेर्नु न, चाइनिज अक्षर छ सबै, नेपालीको नामै छैन होला।
32 हो।
24 नम्बर पिल्लर है मैले भनेको
यही होला तिरपाल।
थिएँ। पिल्लर खोइ त, पिल्लर त उ त्यहाँ रहेछ।
उता गएर छ क्या हो नि त। यही रहेछ सामान किन्ने होला।
उता बोलाएको
रोक्ने अरे।
रोक्नु रोक्नु।
स्टप भने नि त
यतै नेपाली पढ्ने कि है,
10 गजा क्षेत्र जान प्रवेश निषेध।
होइन, यहाँ पिल्लरै छ क्या कहाँ हो?
त्यहाँ राखौँ न।
छिटो गर्ने
उताले भन्दा अगाडि
बन्द पनि गरिरहेको छ अब पसल, किनकि हावाहरू चल्छ नि त।
त्यहाँ उनीहरूले कपडा बेच्नु छ, के बेच्नु छ, अनि यहाँ ल्याएर रोक भन्नु पऱ्यो नि राजाहरूलाई।
खाली पेट भएर हो क्या तपाईँ? नआउनुहोस्। के हो यो? Chinese army
biscuit
biscuit हो क्या, आर्मीले खाने बिस्कुट हो।
बिस्कुट यो खानु अनि नबोल्ने मान्छे पनि बोल्छ कि हो भने कहाँ लाग्छ बिस्कुटले लाग्छ।
यो रौसीलाई कसरी हो?
ओ नबोल्ने मान्छे बोल्छ भनेन मैले।
त्यो राम्रो।
राख्छ हेरे हेर्छ। 250 देखि माथि छ, 1500 सम्म छ। 250 देखि 1500 सम्म। यो 250।
के हो त्यो?
200 को?
विस्की 250।
हो त्यो यतापट्टिको।
यो 350।
उहाँभन्दा सस्तो हुनु पर्यो नि।
त्यसलाई होइन क्या यताको त्यो राम्रो अल्कोला हो त्यसलाई।
यो यसलाई 1500।
भाइ उहाँभन्दा कम हुनु पर्यो नि, उहाँभन्दा कम हुनु पर्यो नि अलि।
हजुर कहाँ? यहाँ सस्तो 2500 गर्छ यसलाई। तल यसलाई तल पाउनु त पाउँछ, तर 2500 गर्छ।
यो त पाउँछ र तलतिर।
ए
गाइस है, हामी चाहिँ चाइनाको बोर्डरमा कोरोला होइन है, कोरोला। My God.
उडिसक्यो त्यो, उडिसक्यो।
ल दाइ,
ल ल ल
ल है के छ, welcome to Korala Naga, आउनुहोस् है।
Korala Naga, ल welcome welcome to. ल हामी पनि है, हामी ल
ल हे कता पुग्नुभयो ब्रदर?
ल ल ल, हामी चाहिँ काउसेतीबाट आइपुगेको होइन। आज चाहिँ चाइनाको ठ्याक्क बोर्डरमा यस्तै छ,
हजुर हजुर भन्नुहोस्। हजुर हजुर, कतिको रमाइलो लाग्यो?
अति रमाइलो, रमाइलो भन्दा पनि
रमाइलो एकदम धेरै रमाइलो रहेछ।
चिसो भयो भने रमाइलो मान्नुपर्छ।
अति रमाइलो लाग्यो।
चिसो त अति चिसो रहेछ होइन।
हजुर हजुर,
जिन्दगीमा नसोचेको चिज भयो आज।
ल है, ल ल ल सबैजना तपाईँको यहाँ कस्टमर सबैले यसो हानिदिनु पर्यो नि स्वाट लाएर।
चाइना देखेको थिएन, चाइना पनि देखियो।
ल ल ल ल ल अर्को अरूलाई पनि हानिदिउँ। ल जाने ल जाने ल जाने ल।
त यसमा फोटो खिच्नु।